सांसदहरूले उपत्यका बाहिरका स्थानीय तहहरूका न्यायिक समितिहरूको अनुगमनलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समिति बैठकमा काठमाडौँ र ललितपुर महानगरपालिकाको न्यायिक सम्पादनको अनुगमनले मात्रै निष्कर्षमा पुग्न नहुने भन्दै अन्य स्थानीय तहको न्यायिक समितिको अवस्थाका विषयमा अनुगमन गर्नुपर्ने सुझाव आएको हो। समितिले केही समय अघि दुवै महानगरको न्यायिक समितिहरूको अनुगमन गरेको थियो। सांसद दीनानाथ शर्माले स्थानीय तहका न्यायिक समितिहरूको क्षमता अभिवृद्धि गर्नुपर्ने र अनुगमनलाई पनि तीव्रता दिनुपर्ने सुझाव दिए। काठमाडौँ र ललितपुर महानगरपालिकाको न्यायिक समितिको अनुगमनले मात्रै निष्कर्ष निकाल्दा अपरिपक्व हुने उल्लेख गर्दै शर्माले उपत्यका बाहिरका स्थानीय तहका न्यायिक समितिका संयोजकहरूको अवस्था, न्याय सम्पादनका हिसाबले उनीहरूको अनुभव र ज्ञानको बारेमा जानकारी लिनुपर्ने बताए। काठमाडौँ र ललितपुर महानगर सुविधा सम्पन्न भएकाले पनि काम सन्तोषजनक रहेको उनले बताए। सांसद विमला पौडेल राईले अनुगमन गरिएको नगरपालिकाहरूमा धेरै चाप भए पनि न्यायिक समितिहरूको काम प्रभावकारी रहेको बताइन्। नगरपालिकाको चापलाई कम गर्न वडा तहसम्म उजुरी सुन्ने र न्याय सम्पादन गर्ने योजना नगरपालिकाहरूले गरे पनि आवश्यक संरचना र जनशक्तिको व्यवस्थापन नहुँदासम्म प्रभावकारी नहुने उनको भनाइ छ। सांसद महेश कुमार महराले स्थानीय तहहरूमा न्यायिक समिति गठन भए पनि व्यवस्थापनमा समस्या देखिएको बताए। न्याय सेवा सम्पादनका लागि अधिकृतको दरबन्दी कायम हुनुपर्ने भए पनि धेरै स्थानीय तहमा त्यो हुन नसकेको उनले बताए। उनले स्थानीय तहलाई न्याय सम्पादनका जिम्मा दिए पनि कानून अभावमा समस्या भएको र स्थानीय तहका उपप्रमुख वा उपाध्यक्षहरूलाई प्रशिक्षण दिएर व्यवस्थित गर्न सुझाव दिए। सांसद खिमबहादुर विकले काठमाडौँ र ललितपुर महानगरपालिकाको न्यायिक समितिहरूको अनुगमनले स्थानीय तहहरू सुशासनका लागि संवेदनशील ढंगले लागेको पाइएको बताए। समितिमा मेलम्ची आयोजना निर्माण प्रयोग भएका साधन स्रोतहरू व्यवस्थापन नभएको र यसको व्यवस्थापन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका थिए। त्यसैगरी ट्राफिक प्रहरीले थन्काएर राखेका गाडीहरूको अवस्था र व्यवस्थापनका विषयमा पनि समितिले अनुगमन गर्ने र सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउनुपर्ने माग भएको छ। समिति सभापति तारादेवी भट्टले समितिको छलफलमा उठेका विषयगत कुराहरूलाई सम्बन्धित निकायमा पुर्याउने व्यवस्था गर्न सचिवालयलाई निर्देशन दिइन्।